मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ, रक्षा बमको भनाई। बालेन सरकारका 100 दिनमा 3 सुकुम्बासीको मृत्यु, व्यवस्थापनमा तै चुप मै चुप सरकार। प्रलोपा अध्यक्ष सन्तोष परियार भन्छन्, सरकारको 100 दिन हेर्दा स्वाधीनतामा असंवेदनशील र जनताप्रति अनुदार रहेको लगाए गम्भीर आरोप। सरकार कानुन जान्दैन, विधि मान्दैन, शैली उद्धृत गर्छ, गगन थापाको भनाई। कानुन मन्त्री सोभिता गौतम भन्छन्, मानव जङ्गली जनावर द्वन्द्वको दीर्घकालीन समाधान खोज्छौँ भन्दै दिइन् प्रतिक्रिया। कोशी अस्पतालको अतिक्रमित जग्गा खाली गराउन गृहमन्त्री सुदन गुरुङको निर्देशन। काङ्ग्रेसको महाधिवेशन भोटिङमा इभीएस प्रयोग गरिने, उपत्यकामा महिला निर्वाचन अधिकृत गर्ने हुँदैछ यस्तो तयारी। प्रहरी र सशस्त्रका आइजिपी अमेरिका प्रस्थान, निमित्तको जिम्मेवारी अधिकारी र दाहाललाई सुम्पियो। जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, मन्त्री लम्सालको भनाई। बालेन सरकार विरुद्ध काङ्ग्रेस, एमाले र नेकपाको मोर्चाबन्दी हुँदै माधवजी र मलाई कसरी सिद्ध्याउने भन्नेमा ओलीको हाइटमा बालेन छैनन् भन्दै प्रचण्डले दिए यस्तो प्रतिक्रिया। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदको कानुन निर्माण गर्छ, सभामुख डिपी अर्यालको भनाई। क्रियाशील सदस्यता विवाद अन्त्य गर्न पौडेलको आग्रह। वृद्ध भत्ता नलिन प्रोत्साहन, व्यवसाय गरे सहुलियतमा ऋण दिने सरकारको तयारी। अरबपत्र सडक निर्माणका लागि पूर्वाधार विकास मन्त्रीको ध्यान आकर्षण। गृहमन्त्रीको दौडधुप, सीमा नाका निरीक्षणदेखि घोपा बचाउ अभियानका सदस्यको घरसम्म। फेसबुक कमेन्टमा सांसद खुसबु ओलीको चरित्र हत्या गर्ने 61 वर्षीय वृद्धलाई साइबर अपराधको मुद्दा। सरकारले गरी खाने वर्गलाई उठीबास लगायो, राष्ट्रियता कमजोर बनायो, एमाले सचेतक घतानीको आरोप। एक वर्षमा 10 करोड बढी घोटाला, कल्याण महाशाखामा पठाउनु पर्ने रकम साथीको खातामा हालेपछि भयो विवाद। सरकारले जनतामा विश्वास जगाउन सकेन, काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप। सरकार संविधान र गणतन्त्र मास्नेतर्फ अगाडि बढिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। 100 बुँदे कार्यसूचीमा 87% प्रगति भएको सरकारको दाबी, कति भयो त कार्यान्वयन, यस विषयमा विशेष जानकारी। सरकार आफ्नो पक्षमा कति लाइक आउँछ भन्नेमा केन्द्रित भयो, गगन कुमार थापाको भनाई। भदौ 23 र 24 गतेको घटनामा हामी मारिने अवस्थामा थियौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले पुनर्गठन बारे ओलीको अडान, नेतृत्व छाड्दिन छोड भन्नेलाई कारवाही गरिन्छ भन्दै दिए चेतावनी। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री मेहताले गरिन् कोशी अस्पतालको निरीक्षण। ट्र्याक्टरमा 175 किलो गाँजा तस्करी गर्ने 17 वर्षीय किशोर परी पक्राउ। नेपाली सेनाको ब्याकअप तयार गर्दै बालेन सरकार, विद्यार्थीलाई यसरी दिँदैछ सैन्य तालिम। अब पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 22 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 6 तारिक असार कृष्ण षष्ठी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट, पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, प्रधानमन्त्री र रवि लामिछाने बीच के भइरहेको छ त छलफल, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा तत्काल खाली गराउन निर्देशन दिएका छन्। स्वास्थ्य तथा खाद्य स्वतन्त्रता मन्त्री निशा मेहता सहित आज साँझ अस्पतालको स्थलगत निरीक्षण गर्न पुगेका गृहमन्त्री सुदन गुरुङले सरकारी र सार्वजनिक जग्गा हडपेर बनाइएका अवैध संरचना हटाउन गृह प्रशासनलाई निर्देशन दिएका छन्। विभिन्न सङ्घ संस्थाको अस्पतालको जग्गा वर्षौंदेखि कब्जा गरी व्यावसायिक प्रायोजनमा लगाइएको पाइएपछि गृहमन्त्री सुदन गुरुङले आफै टोली लिएर अस्पताल परिसरको वस्तुस्थिति बुझ्न पुगेका थिए। अस्पताल प्रशासनले अतिक्रमित संरचना हटाउन दिएको 15 दिने म्याद सकिएको 2 दिन पछाडि गृहमन्त्री र स्वास्थ्य मन्त्रीको टोलीले आकस्मिक निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले कानुनको बरखिलाफ हुने गरी सार्वजनिक जग्गा ओगट्ने जो कोहीलाई पनि नछाड्ने बताएका छन्। अस्पतालको स्वामित्वमा रहेको जग्गा खाली गराउने अभियानमा गृह मन्त्रालयको स्थानीय प्रशासन र सुरक्षा निकायलाई पूर्ण रूपमा परिचालन गर्न उनले अगाडि निर्देशन दिएका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले अस्पतालले दिएको समय सीमा सकिँदा पनि संरचना खाली नहुनु दुःखद भएको भन्दै अबको एक हप्ताभित्र यो ठाउँ खाली गराउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। कोशी अस्पतालका नाममा रहेको विराटनगर 7 स्थित किता नम्बर 12, 15, 22, 21, 26 र 23 को जग्गा नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयको स्थायी संरचना बनाई भाडामा लगाइएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रबाल झाले अस्पतालको जग्गा फिर्ता हुने प्रक्रियाले गति लिनेमा विश्वास समेत व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेसँगै यसले गरेका उपलब्धि र कमी कमजोरीका विषयमा सार्वजनिक बहस तीव्र बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूले 100मा कति अङ्क दिन्छन् भन्ने विषयमा धेरैले चासोका साथ हेरिएका छन्। शुभेच्छुकहरूले 100मा कम्तीमा 90 भन्दा तल अङ्क दिएका देखिँदैन भने विपक्षीहरूले 100 अङ्कमा 33 अङ्क पनि ल्याउन नसकी सरकार फेल भएको तर्क गरिरहेका छन्। दुवै पक्षका मूल्याङ्कन तथा प्रमाण र तर्कभन्दा बढी भावनाबाट प्रेरित भएको देखिएको छ। दैनिक प्रशासन सञ्चालनका क्रममा सरकारले सयौं निर्णय गरिरहेको हुन्छ, जसमा सानातिना उपलब्धि र कमी कमजोरी दुवै हुन्छन्। यस लेखमा झिना मसिना विषयको साटो समग्र नेपाली समाजलाई प्रभाव पार्ने बृहत्तर आधारमा सरकारको 100 दिने कार्यकालको विश्लेषण गर्ने प्रयास भइरहेको हुन्छ। आधुनिक लोकतन्त्रमा सार्वजनिक सवालमा शासकहरूले जनतासँग निरन्तर छलफल र विमर्श गर्नुपर्ने अपेक्षा गरिएको छ। संसदीय लोकतन्त्रमा संसदलाई जनताको सवालसँग सघन बहस गरी उपयुक्त नीति अख्तियार गर्ने थलो समेत मानिन्छ। तर 100 दिनको अवधि हेर्दा वर्तमान संसद सरकारको रबर स्ट्याम्प जस्तो देखिएको छ। सरकारले प्रस्तुत गरेका नीति कार्यक्रम, बजेट र प्राथमिक विषयमा कुनै सघन छलफल बिना अनुमोदन भएका छन्। कानुन बनाउने मुख्य र मूल कार्य संसदको भए पनि सरकारले कैयौं कुरा अध्यादेश मार्फत लिएर आएको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्, तर यस अवधिमा प्रधानमन्त्री बालेन कुनै कार्यकाल र कार्यतालिका बिनै एकपटक मात्र रोस्टममा उभिएर सांसदहरूसँग छलफल गरेका छन्। सत्ता पक्षका सांसदहरूको भूमिका टेबुल ठोक्नेमा सीमित भएको देखिन्छ भने विपक्षीहरूले भूमिका पनि प्रभावकारी देखिन सकेको छैन। यस्तो संसदीय अभ्यासले संसदप्रति जनताको भरोसा र विश्वास खुम्चिँदै लगिरहेको छ। बजेट वार्षिक आय व्ययको तथ्याङ्क मात्र होइन, यो एक अर्थ राजनीतिक दस्तावेज पनि हो। यसले समाजका विभिन्न वर्ग, समुदाय र क्षेत्रमा स्रोतको विवरण कसरी गरिन्छ भन्ने स्पष्ट समेत पारेको बुझिएको हुन्छ। गत निर्वाचनमा रासपालाई समाजका सबै वर्गले मत दिएका थिए। त्यसैले बजेटको पछाडि पारिएका वर्ग, गरिब र उत्पीडित समुदायको सशक्तिकरणको भूमिका खेल्नु अपेक्षा समेत गरिएको थियो। तर यस विपरीत बजेट मध्यम र उच्च वर्गको हितलाई बढी प्राथमिकतामा दिएको देखिन्छ। शिक्षा तथा बिजुली जस्ता आधारभूत सेवामा कर थपेर सर्वसाधारणलाई ढाड सेक्ने काम समेत गरेको केही नेताहरूले आरोप लगाउँदै आइरहेका छन्। यस्तै प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले बालेन शाह नेतृत्वको सरकारलाई संसद र सडक दुवैबाट घेराबन्दी गर्ने निर्णय गरिरहेको छन्। आन्तरिक विवादका बावजुद संविधान, सङ्घीय लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनताका रक्षाका लागि साझा मुद्दामा सहकार्य गर्न तयार भइरहेको नेताहरू बताइदिए आइरहेका छन्। तीन दलले सरकारका गतिविधि संविधान विधि र प्रक्रिया विपरीत उन्मुख भएको आरोप लगाउँदै आवश्यक परे संयुक्त आन्दोलन समेत गर्ने सङ्केत दिएका छन्। एमालेका युवराज ज्ञवालीले सरकारका केही गतिविधि स्वेच्छाचारी देखिएको बताए पनि काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले सङ्घीयता र संसदीय व्यवस्थामाथि चुनौती सिर्जना गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। नेकपाका प्रवक्ता ज्वाला सङ्ग्रौलाले संविधान र प्रकाश सङ्ग्रौलाले संविधान र लोकतान्त्रिक उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण र जनसरोकारका मुद्दामा संविधान पक्षधर शक्तिहरूबीच कार्यगत एकता आवश्यकता रहेको बताएका छन्। यद्यपि तीन दलबीच औपचारिक एजेन्डागत छलफल भने अझै हुन बाँकी रहेको एक नेताले हामीसँग जानकारी गराएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 गतेको घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको बताएका छन्। विश्वको भू राजनीतिले प्रतिक्रियावादीहरूको हातबाट जोगाएको उनले विश्लेषण गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले त्यस बेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा परेको उल्लेख गरेका छन्। प्रचण्डले भने, तपाईहरूले यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, हामी त किचिक्क परेको त हो कि भन्ने जस्तो आवाज भइरहेको उनले अगाडि थपेका छन्। मारिने ठाउँमा थियौँ नि, प्रतिक्रियावादीहरूले चाहेको भए त एकैछिनमा ठाउँको ठाउँ मार्ने थिए उनले अगाडि थपेका छन्। तर हामी बचेर फर्कियौँ। भदौ 23 र 24 गतेपछि आफूलाई निरीह अवस्थामा पुगेको सम्झँदै उनले त्यसबेला पार्टीका कार्यकर्ताले नभएर भू राजनीतिले बताएको उल्लेख गरेका छन्। उनले भने, 2 दिन त तपाईहरूलाई पनि हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन्, कहाँ छन् भनेर गिरफ्तार भएका हुन् कि मारिए पो भन्ने शङ्का समेत रहेको उनले अगाडि थपेका छन्। हामी बच्यौँ कसरी, मैले भन्ने गर्छु कहिलेकाहीँ बच्यौँ कसरी, हामीलाई हाम्रै पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन, हाम्रा लडाकुहरू युवाहरू गएर बचाएका पनि होइनन् भनेपछि हामीलाई निरीह र विश्वको भूराजनीतिक सङ्घर्षले यस्तो बनाएको तर्क गरेका छन्। हामी बच्न पनि भूराजनीतिक सङ्घर्ष, भूराजनीतिक शक्ति केन्द्रहरूको कोलुसन एन्ड कनेक्सन भन्ने अङ्ग्रेजीका तपाईहरूले सुन्नुभएकै होला। उहाँहरूले एकता र सङ्घर्षको लागि हामी बाँचिएछ। भदौ 23 र 24 गते फेरि तिनै दिनहरूलाई सम्झँदै उनले अहिले यस्तो टिप्पणी गरेका छन्। लौ के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यौँ। 26 गते राति फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान्, प्रधान सेनापतिले र राष्ट्रपतिले हाम्रो सुझाव लिलान् भन्ने सोचेका पनि थिएनौँ। तिनले यही समयमा यस्तो अवस्था आउन सक्ने पनि रहेछ भनेर अगाडि तर्क गरेका छन्। यस्तै अर्कोतर्फ काठमाडौँको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा गरिएको नियमित परीक्षणका क्रममा सागमा विषादी मात्रा उच्च रहेको नमुना फेला परेको छ। कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष दूत विश्लेषण प्रयोगशालामा एकाइले आज बिहान गरेको परीक्षणमा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट ल्याइएको रायोको सागमा विषादी मात्रा तोकिएको मापदण्डभन्दा बढी देखिएको बताइएको छ। परीक्षण प्रतिवेदन अनुसार उक्त रायोको सागमा अर्गानोफस्फेटको मात्रा 50.16% देखाइएकोले उक्त विसर्जन गर्न नष्ट गर्नुपर्ने श्रेणीमा राखिएको छ। प्रयोगशालाको कुल 12वटा तरकारीका नमुनामा परीक्षण गरिएको थियो। तीमध्ये रायोको साग, हरियो साग, निगुरो, काँक्रो, हरियो धनियाँ, घिरौला तथा गोलभेडा समावेश गरिएका थिए। बाँकी 11वटा नमुनामा भने विषादीको मात्रा उपभोग्य सीमाभित्र रहेको समेत पाइएको छ। प्रयोगशालाका अनुसार 35% भन्दा कम विषादीको मात्रा भएको तरकारी उपभोगको लागि सुरक्षित मानिन्छ। 35देखि 45% सम्म विषादी देखिएका तरकारीलाई केही दिन क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ भने 45% भन्दा बढी विषादी पाइएका तरकारी खान अयोग्य ठहर गर्ने, पूर्ण रूपमा नष्ट गर्नुपर्ने व्यवस्था रहेको छ। प्रयोगशालाले यो परीक्षण केवल क्वार्टमेन्ट अपार्टमेन्ट स्पेसको समूहमा कीटनाशक विषादीमा प्रयोग केन्द्रित रहेको समेत जानकारी दिएको छ। अहिले सरकारले विषादीयुक्त खाना प्रयोग नगर्न आम नेपालीलाई अनुरोध समेत गरेको छ। खास गरी पछिल्लो समय सरकारले गरेका हरेक काम कारवाहीहरूलाई विषादीयुक्त खानेकुराहरूबाट नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा पनि अगाडि ध्यान दिन खोजेको समेत बताइएको छ। अहिले भारतबाट आउने तरकारी मात्र होइन, नेपालमा पनि उत्पादन हुने तरकारीमा विषादी धेरै पाइएपछि अहिले सरकारले कडा रूपमा चेक जाँच गरिरहेको छ। स्वास्थ्य अवस्थालाई ध्यान दिँदै नागरिकहरूलाई पर्न सक्ने असरको विषयमा लिएर पनि अहिले यस्ता काम गर्न थालेको सरकारले जानकारी दिएको हो। पछिल्लो समय सरकारले लगातार काम गर्न खोजिरहेका विसर्जनका विषयहरूलाई पनि अहिले नै यस विषयमा गम्भीरताका साथ अगाडि बढाउन खोजिएको छ। यस्तै दर्शक महानुभावहरू, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। राहदानी विभागसँग करिब 55,000 पासपोर्ट मौजुदा छन्। अहिले औसतमा दैनिक 3,000 पासपोर्ट जारी भइरहेको छन्। यो अनुपातमा विभागसँग भएको पासपोर्टले असारसम्म मात्र धान्नेछन्। पूर्व तयारी अनुसार जर्मन कम्पनी मार्फत नयाँ राहदानी उपलब्ध गराउने प्रक्रिया अगाडि बढिरहेको बेलामा प्रधानमन्त्री बालेनको प्रत्यक्ष हस्तक्षेपको केही समय यो आन्दोलनको परेको समेत बताइएको छ। प्रधानमन्त्रीको प्रत्यक्ष दबावमा अख्तियारले विभागका महानिर्देशक सहित 16 जना र 2 ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नयाँ राहदानी के हुने हो भन्ने संशय उत्पन्न भइरहेको बेलामा सोमबारदेखि स्थितिको नयाँ मोड लिएको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालय सदस्यले जर्मनका दुई कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्ने र अहिलेकै फ्रान्सेली कम्पनी आइडिमियाबाट राहदानी लिन दबाब दिएपछि राहदानी विभागका अधिकारीहरू अप्ठ्यारोमा परेका थिए। आइतबार दिनभर उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग छलफल गरेका थिए। त्यसपछि स्थितिले नयाँ मोड लिएको बताइएको छ। ठेकदार कम्पनीले तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम गरिरहेको छ। नागरिकले एक दिन पनि पासपोर्ट नपाउने अवस्था नबनोस् भनेर विभागले काम गरिरहेको छ। कुन मितिदेखि नयाँ प्रणालीबाट पासपोर्ट जारी गर्ने भन्ने निर्णय राहदानी विभागले गर्नेछ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले हामीसँग बताएका छन्। राहदानी विभागले गत वर्ष साउनमा 64 लाख पासपोर्ट खरिदका लागि दुई सरकारी जर्मनी कम्पनीसँग सम्झौता गरेको थियो। राहदानी छपाईको दुईवटा प्याकेजमध्ये 1 अर्ब 55 करोडको ठेक्का मिहुल बाउर आइजे सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडोसको पाएको बताइएको छ। भ्युअर बाउस आइडी सर्भिसले पासपोर्टको सिस्टम तयार गर्ने र भेरिडासले राहदानी छपाईको ठेक्का पाएको समेत बताइएको छ। प्रधानमन्त्रीको सचिवालयले दबाब दिएपछि विभागका अधिकारीहरूले आइतबार परराष्ट्र मन्त्री शिशिर खनाल समक्ष वास्तविकताको ब्रिफिङ गरेको बताइएको छ। ठेकदार कम्पनीका प्रतिनिधिहरू अहिले पनि विभागमा प्रणाली जडान र आन्तरिक तयारीमा व्यस्त देखिएका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रविधिहरू पनि आउने क्रममा देखिएका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने उनीहरूले नेपाल आउने जर्मनबाट प्रस्थान गरिसकेको सूचना हामीले पाइसकेका छौँ। नेपाल आउँदैछन् जर्मन प्रतिनिधि। जर्मन कम्पनी ठेक्का सम्झौता अनुसार पासपोर्ट प्रिन्ट गर्ने सिस्टम त्रिपुरेश्वर स्थित राहदानी विभागमा जडान गरिरहेको बताइएको छ। कम्पनीले यही असार 31 गते जुलाई 15 देखि राहदानी प्रिन्ट गर्न सुरु गर्ने बताएको छ भने प्राविधिक तयारी पनि अगाडि थालेको छ। ठेकदार कम्पनीका प्राविधिक अहिले पनि विभागमा सिस्टम जडान र आन्तरिक तयारी गरिरहेका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रतिनिधि पनि आउन लागेको बताइएको छ। परराष्ट्र मन्त्रालयका ती अधिकारीले भनेका छन्, ठेकदार कम्पनीका प्रतिनिधिहरू नेपालका लागि प्रस्थान गरिसकेको सूचना हामीले पाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार कम्पनी समेत विपक्षी बनाएर अदालतमा मुद्दा दर्ता गरेपछि जर्मन कम्पनीले असन्तुष्ट जनाएको थियो। नेपाली राहदानीको वैद्युतिकरण, पर्सनलाइजेसन तथा मुद्रणको ठेक्का पाएको भेरिडोसले परराष्ट्र मन्त्रालय पत्र पठाएरै आफू विरुद्ध अदालतमा मुद्दा दर्ता गरेकोमा आपत्ति जनाएको थियो। उसले पूर्व तयारी अनुसार जुलाई 15 देखि नयाँ प्रणाली मार्फत राहदानी छपाई सुरु गर्न तयार रहेको पनि सोही पत्र मार्फत परराष्ट्र मन्त्रालयले जानकारी गराएको थियो। उक्त कम्पनीले यसअघि भएका सहमति अनुसार नयाँ प्रणालीबाट छपाई सुरु गर्न बाँकी काम समयमै पुरा हुनुपर्ने भनेर पनि सम्झाएको बताइएको छ। नयाँ प्रणालीबाट सहज रूपमा पासपोर्ट छाप्नको लागि राहदानी विभागले गर्नुपर्ने कामको सूची पनि भेरिडोसले पत्रसँगै मन्त्रालयमा पठाएको बताइएको छ। भेरिडोसले आफ्ना इन्जिनियर र प्राविधिक कर्मचारीहरूको सुरक्षा र उनीहरूलाई काममा अवरोध नहुन सुनिश्चितता माग गरिरहेको थियो। परराष्ट्र मन्त्रालयले भने भेरिडोसले पठाएको पत्रको औपचारिक जवाब भने नदिएको बताएको छ। पुरानो डेटा माइग्रेट गर्ने काम भइरहेको छ। नेपाली नागरिकलाई राहदानी अभाव नहुने गरी सम्पूर्ण तयारीको काम विभाग जुटेको समेत बताइएको छ। यस अगाडि तयार भएको सेड्युल अनुसार नै नयाँ प्रणालीबाट राहदानी बन्नेछन्, ती अधिकारीले हामीसँग भनेका छन्। भेरिडोसले राहदानी विभाग यस अगाडि नै 5,50,000 थान नयाँ राहदानी पुस्तिका, पासपोर्ट, बिलबुक ल्याइसकेको समेत बताएको छ। प्रधानमन्त्री बालेन शाहको सल्लाहकार जर्मन कम्पनीले तयार गरेको नयाँ प्रणाली अनुसार नै अवलोकन गरिरहेका छन्। असार 2 गते प्रधानमन्त्रीका सल्लाहकार असीम शाह, विवेक मिश्र र माधव खनाल पासपोर्ट विभाग गएका थिए।